यहाँ पनि यस्तो छ मेट्रोको भित्र सबैभन्दा धेरै यहाँबाट आएको। Hi guys, welcome to my new video. सेवाना चोरले जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। सन्चै भन्दा नि म हल्का बिमारी नै छु र म चाहिँ नानालाई भेट्न जाँदैछु सिभिल हस्पिटल। तपाईँहरू पनि हेर्दै जानु होला। हेर्नुहोस् गाइस, मैले चाहिँ अटो पनि लिइसकेको छु मेट्रोबाट झरेर। म डाइरेक्ट क्याबमा आएको भए मलाई 746 लाग्थ्यो होइन। मैले त्यहाँनिर हेरेको अघि म जहाँ पनि जाँदैछु त्यहाँ चाहिँ मलाई 746 भन्दैछ, त्यही भएर म मेट्रोमा 40 रुपियाँमा आएँ। म चाहिँ मेट्रोमा गएको गाइस, किनभने टाढो छ नि त, त्यो भएर चाहिँ म मेट्रोबाट जाँदैछु। मेट्रोबाट चाहिँ यो चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु सबैजना यहाँबाट हिँड्नुपर्ने हुन्छ। यहाँ कति चाहिँ हिँड्नुपर्छ हेर्नु न, मेट्रो धेरै हिँड्नुपर्ने ठाउँ चाहिँ यहाँ हो, हौज खास। मेट्रो चेन्ज गर्दाखेरि चाहिँ सबैभन्दा धेरै यहीँबाट मेट्रो चेन्जहरू हुन्छ नि त। अब जहाँ पनि जाँदाखेरि धेरै चेन्ज हुने भनेको यहाँ हो। हेर्नुहोस् न पर पर पछि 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 हिँड्दैछु म चाहिँ। यहाँ मेट्रोको भित्र पनि यस्तो दोकानहरू हुन्छ, खानेको दोकान, लाउनेको दोकान सबै हुन्छ र किन्नु पनि सक्छ। यहाँ पनि यस्तो छ है, कति चाहिँ छ होला पर पर। हातै दुख्छ हौ गाइस, फोन चलाएकोले पनि के गर्ने, समात्नु पर्छ गाइस। मैले चाहिँ अहिले माइक लगाएको छुइनँ, भोइस धेरै अब बाहिरको हल्ला खल्ला आइराखेको होला, हेर्दै जानु होला गाइस। यहाँ खानेको चिजहरू पनि पाउँछ, किनेर क्यारी गरेर लिएर जाँदा हुन्छ मेट्रोमा। तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ होइन, यसरी मेट्रोभित्र पसिसकेपछि यसरी लगाइदिएको हुन्छ तपाईँहरूलाई यहाँनिर मेट्रोमा, र तपाईँको भयो यतापट्टि पनि लगाइदिएको हुन्छ। र तपाईँहरू कता कता जानुहुन्छ सबै यो हेरेर तपाईँहरू जानु सक्नुहुन्छ। मेरो चाहिँ मेट्रो पनि आइसकिसक्यो गाइस, अब म चाहिँ यो मेट्रोमै चढ्छु। यति भिड रहेछ, देख्नुभयो गाइस। कोही बेला चाहिँ यस्तो सिट पनि पाउँदैन, यति धेरै भिड हुन्छ मेट्रोबाट झरेर पनि मैले यहाँबाट 150मा जाँदैछु। तपाईँहरू यसरी पैसा सेभ गर्नु सक्नुहुन्छ। मेट्रोमा चाहिँ एकदमै कम्ती पर्छ नि त। अब तपाईँहरू क्याबमा आउनुभयो भने, डाइरेक्ट वहाँबाट अटो लिएर आउनुभयो भने त धेरै लाग्छ नि त। त्यही भएर चाहिँ दिल्लीमा यो चाहिँ फेसिलिटी राम्रो छ भनौँ न। नत्र त अब तपाईँहरू डाइरेक्ट क्याबमा जानुभयो भने, डाइरेक्ट अटोमा हिँड्नुभयो भने त कति धेरै कति धेरै पैसा लाग्छ होइन। यसरी पैसाहरू सेभ गर्दै जानु सक्नुहुन्छ। हेर्दै जानु होला, म तपाईँहरूलाई देखाउँदै जान्छु होइन, कहाँ के के हो देखाउँदै जान्छु। म पनि यहाँ सिभिल हस्पिटल चाहिँ फर्स्ट टाइम आउँदैछु। सिभिल हस्पिटल म कहिले पनि आएको थिइनँ नि त, त्यही भएर नाना बिमारी छ र चाहिँ म सिभिल हस्पिटल आएको। त्यही कारणले म ब्याक क्यामेरा मैले बाहिरको तपाईँहरूलाई नजरा पनि देखाउँछु ल। यस्तो छ बाहिरको नजरा। दिल्लीमा धेरै फेरि गरम परिगएको छ, कस्तो गरम भएको छ भने कस्तो गरम भएको छ। अहिले त मलाई मेट्रो ए के भन्छ अटोमा यस्तो स्पिड छ र चाहिँ कस्तो हावा आइरहेको छ, मजा आइराखेको छ कि, यस्तो स्पिड छ, यस्तो स्पिड छ। अटो पनि कमी त छैन नि। पर चाहिँ पुलिस स्टेसनहरू पनि रहेछ। गाइस फाइनली म चाहिँ सिभिल हस्पिटल आएँ। म चाहिँ अहिले तपाईँहरूलाई भित्र पनि देखाउँछु, हल्का पाएँ भने भिडियो गर्नु साथ खासै हस्पिटलमा दिँदैन होला, र पनि म लुकेर भए पनि गर्छु गाइस तपाईँहरूको लागि। ओके, म चाहिँ भित्र जाँदैछु गाइस। पछाडिको चाहिँ सिभिल हस्पिटल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ नानालाई के के लिनु आएको छु। अघि चाहिँ डाइरेक्ट अटोले यहीँ सामने रोक्दियो नि त, अन्त यहाँनिर देख्न सक्नुहुन्छ यहाँ काचाङ प्याचाङ के के लिएर आएको यहाँ चाहिँ हो। अन्त नानाले चाहिँ भात खाने भन्नुहुँदै थियो, भात चाहिँ अब पर कता पाउँछ भन्दैछ हो, अब कहाँ खोज्ने भात है। अन्त अहिले फेरि आउनु पर्ला, भित्र नाना एक्लै छ नि त, त्यही भएर हेर्नु सक्नुहुन्छ गाइस। सिभिल हस्पिटल पनि आइपुग्यो फाइनली, भेटेँ पनि।
र नानालाई सामानहरू लिन आएको, यो सामानहरू लिएर म जाँदैछु। अहिले फेरि म तपाईँहरूसँग भेट गर्ने नै छु गाइस। यो भित्र चाहिँ यस्तो रहेछ हस्पिटलको होइन, यस्तो सिभिल हस्पिटलभित्र चाहिँ यस्तो छ, हेर्नु यस्तो छ, भित्र चाहिँ यस्तो रहेछ।
In 500 meters, take the
म चाहिँ नानालाई हस्पिटलबाट भेटेर पनि आएँ। म चाहिँ ऱ्यापिडो गरेर आएको है आउँदाखेरि गाइस। ऱ्यापिडो पनि गर्दा भयो, ऱ्यापिडोमा चाहिँ तपाईँको अटोमा भन्दा 50% कम हुन्छ। र म चाहिँ अहिले रोडको बाहिर चाहिँ यस्तो छ है गाइस। ऊ तरबाट म अघि ऊ तल आएको होइन, म त्यहाँबाट आएको, यताबाट आउने जग्गा छ र यताबाट घुम्दै घुम्दै आउनु सक्नुहुन्छ। र यहाँ हेरौँ अँध्यारो भयो। अब म चाहिँ भित्र जाँदैछु, हेर्दै जानु होला। फेरि म मेट्रो गरेर जानुपर्ने हुन्छ। एमजी रोड मेट्रो स्टेसन आएको, अघि चाहिँ म इफोमा झरेको थिएँ, अहिले चाहिँ फेरि म एमजी रोड मेट्रो स्टेसनमा आएको, हेर्नु होला।